आदरणीय किशोर नेपालज्यू, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ पत्रकार, अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी मित्र तथा यस ऐतिहासिक अवसरमा यहाँहरूमाझ आफ्नो भावना पोख्दै गर्दा मनमा गर्व पनि छ, पीडा पनि छ, सङ्घर्षका स्मृतिहरू पनि छन् र भविष्यप्रतिको आशा पनि छ। पत्रकारिता केवल समाचार लेख्ने पेसा मात्र।
यहाँहरूले काठमाडौँ शाखाको 30 वर्षे इतिहासमा पहिलो पटक महिला नेतृत्व चयन गरेर म प्रति जुन विश्वास व्यक्त गर्नुभयो त्यसका लागि म सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। साथै आजको 25औं साधारण सभामा चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूलाई प्रमुख अतिथिका रूपमा पाउँदा म अत्यन्त हर्षित छु। यो चाहिँ मेरो इच्छा पनि थियो धेरै पहिलादेखिको। उहाँले नै मलाई पत्रकारिता सिकाउनु भयो। उहाँ नै संस्थापक अध्यक्ष भएको संस्थामा म पहिलोपटक महिला अध्यक्ष निर्वाचित भएँ र उहाँ केन्द्रमा पनि अध्यक्ष भइसक्नु भएको र नेपाली पत्रकारिता जगतका नै आदर्श व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसकारण पनि म व्यक्तिगत तथा हाम्रो संस्थाको तर्फबाट हामी धेरै हर्षित भएको जानकारी गराउन चाहन्छु यहाँहरूलाई।
तपाईहरुलाई राम्रो रहर लागेको छ यो तालचा झुन्डिँदाखेरि? यहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष काठमाडौँ शाखा सदस्य हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर माया गरेको भएदेखि त्यसको हिसाब किताब अन्य कुरामा माया गरिदिनु पर्दैन। समस्या पर्यो भनेदेखि यहाँ काठमाडौँलाई जोगाउनलाई तिनवटा उपाय बनाइएको छ। एउटा प्रदेश, म आफै छु, उल्टो केन्द्र पनि छ, केन्द्रको पनि त अधिकार होला नि। तर यी यस्ता कुरामा किन बोलिँदैन? योभन्दा अगाडिका अध्यक्षहरूले के के गर्नुभयो? अनि कसरी म अध्यक्ष भनेर बस्नुभयो होला आफ्नै कार्यालयको भाडा नतिरिकन?
यो एक पूर्व अध्यक्षको हैसियतले म नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाको यो 25औं साधारण सभाको अवसरमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। विभिन्न आरोह अवरोह र चुनौतीका बीच काठमाडौँ जिल्ला शाखा, जुन शाखामा एउटा सन्दर्भमा म पनि 4 वर्ष नेतृत्वमा रहेँ, त्यो शाखाको आज हुन गइरहेको यो साधारण सभा, 25औं साधारण सभा, यसको उद्घाटन सत्र, यसपछि हामी बन्द सत्र गर्छौँ। साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, विभिन्न समसामयिक विषयमा छलफल र प्रस्तावहरू पारित गर्छौँ। यो एउटा नियमित प्रक्रिया हो र तपाईँ हामी जमघट हुने, भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने हाम्रो एउटा यो एउटा नियमित कर्मकाण्ड पनि हो।
पुरस्कार हामी दिउँ। आदर्श व्यक्तित्व भनेको चाहिँ सबैले स्वीकार्ने व्यक्तित्व हुनुपर्छ। आदर्श व्यक्तित्व भनेको सूर्यले स्वीकारेको व्यक्ति मात्रै आदर्श व्यक्तित्व हुन सक्दैन। यहाँ भएको हलको सबै चाहिँ उपस्थित महानुभावहरूले स्वीकारेको व्यक्ति आदर्श व्यक्तित्व हुनसक्छ। र त्यो बेला मलाई भन्ने पनि त माओवादी नजिकको मान्छे, काङ्ग्रेसको मान्छेलाई पुरस्कार दिने, त्यत्रो ठुलो रकमको पुरस्कार भन्ने चाहिँ मलाई भनियो पनि। तर मैले के भन्दाखेरि मेरो संस्थापक अध्यक्ष, पत्रकार महासङ्घको पूर्व अध्यक्ष, आजको दिनसम्म कलम र कापीभन्दा बाहेक उहाँसँग केही पनि छैन, त्यो मलाई थाहा छ। उहाँ पहिला कुनै बेलामा धनाढ्य मान्छे हो, किशोर नेपाल धनाढ्य मान्छे हो, बानेश्वरमा चाहिँ रोपनी रोपनी जग्गा भएको मान्छे मलाई थाहा छ। तर सबै कुरा गुमाएर कलम र कापी मात्रै बाँकी राखेको चाहिँ हाम्रो आदर्शको पात्र किशोर नेपाल हो कि होइन भनेर चाहिँ मैले हो भनेर चाहिँ कन्भिन्स गराएर, अनि यो कुरा साथीहरू, केही साथीहरू त अहिले कार्य समितिमा अहिले पनि हुनुहुन्छ। उहाँ
हामी यो सफल भएका छौँ, यो भवन लिनको लागि हो। हामीले फेरि यो नसम्झिनुहोस्, केन्द्रको समाज कल्याणले ताला लाएर यहाँ आएर शरण मागे होइन, यो भवन शाखाकै हो। किनकि केन्द्रलाई यति ठुलो भवन छ त किन आवश्यक छ र सबै कुराहरू लिनको लागि भन्दै म शुभकामना मन्तव्य दिनको लागि अलिक पछाडि थियो।
एकै ठाउँमा बसेर सरकारका कदमका विरुद्ध सरकारले एउटा यो सरकार निर्माण भए पछाडि यो चाहिँ काम राम्रो गर्यो भन्ने गरी सञ्चारको क्षेत्रमा काम गरेको देखिएको छैन। त्यस कारणले एकजुट भएर सरकारका विरुद्ध लाग्नुपर्ने दिन तय भइसकेको छ र त्यता लाग्न म साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु। आन्दोलन विभिन्न तरिकाले हुन्छन् र आन्दोलन गर्ने फरक फरक शैली हुन्छ। यो राज्य, यो सरकार यति बेला परम्परागत सञ्चार प्रतिष्ठानहरू।
मेन स्ट्रिम मिडियाहरूलाई बन्द गरेर सोसल साइटहरूमा विभिन्न प्रोपेगेन्डा चलाएर।
कल्याणकारी विज्ञापनको चाहिँ चलन चलाएको बीपी कोइरालाले, त्यो पनि मदनमणि दीक्षित, त्यतिखेरका मदनमणि दीक्षित, गोपाल दासहरूलाई चाहिँ अलिकति पत्रिका चलाउनलाई, पत्रिका नभए प्रजातन्त्र चल्दैन भनेर पत्रिका चलाउनलाई उहाँले चाहिँ सुरु गर्नुभएको थियो। त्यो धेरै खण्डित भइसक्यो। धेरै पत्रकारहरू हाम्रो नेपालमा हेर्नु भने अन्तर्राष्ट्रिय भाषण, मन्त्री भाषण, ठुल्ठुला राजदूत भाषण, धनपति भाषण, लखपति भाषण। त्यस हुनाले पत्रकारितालाई चाहिँ त अवमूल्यन गर्ने हिसाबले चाहिँ तपाईँहरूले काम नगर्नुहोस्। आफ्नो एउटा क्रिडलाई, एउटा सिद्धान्तलाई त्यसलाई अगाडि बढाउनुहोस् र त्यो पत्रकारिताको सिद्धान्त मानेरै मात्रै चाहिँ अगाडि बढ्नुहोस्। त्यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। नेपाली पत्रकारिताले केही हारेको छैन, सधैँ जितेर आएको छ, अब पनि जित्छ, त्यसमा कुनै छैन। त्यसमा तपाईँहरूको आत्मबल जरुरी छ। तपाईँहरूले आफ्नो समाचार सङ्कलन गर्ने, विचार मन्थन गर्ने क्रमलाई अझै तिख्याउनुहोस्, तिखो पार्नुहोस्, तपाईँहरूको चाहिँ नाम चम्कियोस्। म यो आफै चाहिँ पहिलो अध्यक्ष भएको यो चाहिँ नेपाल पत्रकार महासङ्घको काठमाडौँ शाखाको उन्नतिको लागि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु।